नमस्ते, म यो गुरु रमेश हालै अहिले इन्डियाबाट यो भिडियो तयार गरिरहेको छु। पहिले त यस कोरोना महामारी जो यस्तो तेज गतिले फैलिएको छ कि सावधानी अपनाउनु होला, हैन। त यो योगमा धेरै चिजहरू छ, त्यसमध्ये म आज अहिले प्राणायाम, हैन, ब्रिदिङ एक्सर्साइज प्राणायाम गराइरहेको छु। यसरी पद्मासनमा बस्नुहोस्, राइट लेग क्रस गरेर देब्रे खुट्टाको थाइजमा राख्ने, देब्रे खुट्टा क्रस गरेर राइट लेगको थाइजमा यसरी क्रस गरेर राख्ने, अनि ढाड सिधा गर्ने, ब्याक एकदम सिधा गर्ने, हैन। त्यसमा पहिले हामीले लम्बा गहिरो श्वास, नाकबाट श्वास लिने, नाकबाट छोड्ने, यो प्रक्रिया 15-20 बार गर्नुहोस्। लामो श्वास लिनुहोस् नाकबाट र लामो श्वास छोड्नुहोस् नाकबाट, हैन। नाकबाट लिने र नाकबाट मुखबाट छोड्दा पनि भयो श्वासको, है, अक्सिजनको। यो प्रक्रियालाई 10-15 बार से लेकर, हैन, 30-35 बार, 50 बार, 60 बार गर्न सकिन्छ। पहिले हामी योगमा ब्रिदिङ एक्सर्साइजमा भस्त्रिका गर्ने हो। भस्त्रिका गर्दाखेरि लामो श्वास लिने, दुईटा हात यसरी माथि लाने, छोड्ने, हैन। श्वास लिने, दोनों हात माथि लाने, यसरी छोड्ने, श्वास लिने, लामो श्वास लिने अनि छोड्ने। यो प्रक्रिया 5 मिनटबाट 10 मिनट 15 मिनटसम्म गर्न सकिन्छ। यसरी हातको मुभमेन्ट नगर्दा पनि भयो, हैन। यसरी गर्नुभयो भने यो एकदम टाइट भएको छ भने यो, हैन, एकदम हल्का हुन्छ, स्टिफनेस छ भने एकदम खुल्छ अनि प्रपर हम अक्सिजन राम्रो तरिकाले लिन सक्छौँ। हाम्रो लङ्समा अच्छी तरह से राम्ररी हम अक्सिजन लिन सक्छौँ, हैन। यसको गर्ने 15-20 मिनट, हैन। यो भयो। अगर तपाईँ कमजोरी फिल गरिरहनु भएको छ भने बिस्तारो डिप ब्रिथ गर्ने। अगर तपाईँको बीपी हाई छ भने यो तेज गतिले नगर्ने, बिस्तारो गर्ने, हैन। अगर एनर्जी डाउन छ भने डिप ब्रिथ गर्दा हुन्छ। अनि अर्को कुरो यसमा अब हम यसपछि ब्रिथ होल्ड गर्नेवाला, जस्तै श्वास छोडेर एकदम श्वासलाई बाहर छोडेर यो घाँटीलाई एकदम गलालाई एकदम टाइट गरेर श्वास रोक्ने, बाहर बाहर श्वास रोक्ने। जति देरसम्म तपाईँ होल्ड गर्न सक्नुहुन्छ ब्रेथको बाहर होल्ड गर्नुहोस् र धेरै बिस्तारै फेरि रिलिज गर्नुहोस्। फेरि अनि श्वास लिने अनि फेरि लक लगाउने, यसरी श्वास पुरा लिने, भित्र रोकेको श्वासलाई राइट नासिकाबाट बन्द गरेर लेफ्टले छोड्ने, लेफ्ट साइडबाट छोड्ने। यो प्रक्रिया तपाईँ जति पनि गर्न सक्नुहुन्छ, खाली पेट गर्नुहोस्, हैन। यो त अलिअलि पेटमा केही खाइसकिसकेपछि 15-20 मिनट 30 मिनट आधा घन्टा पछि पनि गर्न सक्नुहुन्छ यो चाहिँ। अनि कपालभाती चाहिँ खाली पेट गर्ने है, योगा हमेसा खाली पेटै गर्ने।
श्वास छोड्ने, श्वासलाई एक्जेल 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 गरेर पुरा श्वासलाई छोड्ने, पेटभित्र जान्छ, छोड्ने मात्र अटोमेटिक इनहेल हुन्छ, भित्र अटोमेटिक जान्छ श्वास। अनि श्वासलाई छोड्ने, पुरा एक्जेल एक्जेल गर्ने। यो बिस्तारै बिस्तारै यो प्रक्रिया बढाउने, 5 मिनटदेखि लिएर आधा घन्टासम्म गर्ने, त्योभन्दा माथि गर्न सकिन्छ त्यो पनि गर्ने, तर नछोड्नुहोस् यो, हैन। अरू त्यसपछि अनुलोम विलोम भन्छ, दाहिने नाकको बन्द गर्ने, देब्रेले छोड्ने, फेरि देब्रेबाट लिने, होल्ड गर्ने भित्र, फेरि दाहिनेले छोड्ने, दाहिनेले छोडिसकेपछि फेरि लिनुहोस्, 4 सेकेन्डमा लिनुहोस्, 16 सेकेन्डमा होल्ड गर्नुहोस्, 8 सेकेन्डमा एक्जेल गर्नुहोस्। अल्टरनेट नस्ट्रिल ब्रिदिङ। यो प्रक्रिया पनि तपाईहरुले आधा घन्टादेखि लिएर एक एक घन्टा गर्न सक्नुहुन्छ। मेन कुरो कोरोना भाइरस जब हाम्रो भित्र शरीरमा भित्र जान्छ त्यसलाई बाहिर निकाल्न पर्छ, हैन। कफको द्वारा, श्वासको द्वारा हामीले पुरा बाहिर निकाल्नुपर्छ। जो मुटुबाट आएको रगत, इम्प्योर ब्लड जो हाम्रो श्वासमा हामी जब अक्सिजन लिन्छौँ, अक्सिजन लिइसकेपछि त्यसलाई त्यो रगतलाई रगत, कार्बन डाइअक्साइड और अक्सिजन एक्सचेन्ज हुन्छ वहाँ, हैन। त्यो एक्सचेन्ज हुने ठाउँमा एल्भिओली के भनिन्छ त्यसलाई, त्यसमा गएर भाइरस चिप्किन्छ। चिप्केपछि हामी श्वास लिन पनि त्यति गाह्रो हुन्छ, श्वास लिन छोड्न गाह्रो हुन्छ। त्यो साह्रै एल्भिओलीको उपर उपर भागमा साह्रै गएर टाँसिने भएकोले, पानी जम्ने भएकोले, कफ बन्ने भएकोले हामी श्वास लिन दिक्कत हुन्छ अनि समस्याहरू बढ्दै जान्छ। त्यसलाई चाहिँ निकाल्ने, एकदम निकाल्ने, जति खकार आउँछ, जति कफ बन्छ त्यति बाहिर निकाल्ने, खोक्ने, हैन, बाहिर निकाल्ने। अनि भ्रामरी, यो उज्जय ब्रिथ, यो उज्जय ब्रिथ यहाँ गलाबाट श्वास लिने, गलाबाट साउन्ड क्रिएट गरेर, हल्का साउन्ड क्रिएट गरेर श्वास लिने अनि भित्र रोक्ने, भित्र जति देरसम्म रोक्नुहुन्छ रोक्नुहोस्, अनि बिस्तारो यसको गलाको पनि खोल्ने अनि राइट नोजको ब्लक गरेर देब्रेले छोड्ने पुरा। यो प्रक्रिया पनि 5-10 बार गर्नुहोस्। अनि भ्रामरी, दुईटा हातको मिडल फिङ्गर्सले हल्का आँखोलाई बन्द गर्नुहोस्, थम बुढी औँलाले पुरा कानको बन्द गर्ने अनि हल्का नाकबाट श्वास लिने पुरा, और नाकैबाट छोड्ने। और छोड्ते वक्त जो हाम्रो मौरीको साउन्ड हुन्छ, गुनगुना आवाज, मधुमक्खी भन्छौँ हामी हिन्दीमा, त्यसको साउन्ड, मौरीको sound, buzzing sound, bee sound, humming sound पुरा क्रिएसन करना है, क्रिएट करना है, साउन्ड उत्पन्न करना, ध्वनि उत्पन्न गर्ने हो। जस्तै इनहेल, श्वास लिनुहोस्, यो प्रक्रिया 11, 12 बार जति गर्न सक्नुहुन्छ गर्नुहोस्, हैन। अनि अर्को छ ओम च्यान्ट, ओम मन्त्रको उच्चारण गर्ने। ओम मन्त्र अ उ म 3 अक्षरले बनेको हुन्छ। जस्तै हम ओम उच्चारण गर्दाखेरि पेटबाट पुरा यहाँबाट लोवर एब्डोमेनबाट भाइब्रेसन क्रिएट गर्दै हुए, हैन, भाइब्रेट गर्दै हुए पुरा ब्रेन की ओर पूरी तरह से थ्रोट में पूरी हामीले भाइब्रेसन क्रिएट गर्नुपर्छ, हैन। लामो श्वास लिने, हल्का छिटो मिठो तरिकाले मैले यस भिडियोको बनाएको छु हैन, तपाईहरु गर्नुहोस्। और गायत्री मन्त्रको उच्चारण बिहान बेलुका 2-2 घण्टा 3-3 घण्टा गर्नुहोस् हैन। और खाने पिनेमा ध्यान दिनुहोस्, गुनगुना पानी हल्का हल्का मनतातो पानी पिउने। और कुञ्जल भन्ने हुन्छ एउटा, बिहान पेट साफ गरिसकेपछि, पेट टोयलेट गरिसकेपछि यसरी बसेर टोयलेट साफ गरिसकेपछि यसरी बस्ने अनि पानी पिउने पुरा हैन। यसरी बसेर पुरा पानी पिउने, पानीमा हल्का गुनगुना पानी, हल्का मनतातो पानी, निम्बु हल्का निचोरेर कागती निचोरेर पानीको पिउने। पिइसकेपछि जब तक आपको उल्टीको फिल हुँदैन तब तक, उल्टीको जस्तो फिल हुन्छ तब तक 1 लिटर 1.5 लिटर जति पानी हुन्छ उसको पिउनुहोस्। अनि पिइसकेपछि हल्का यसरी उठ्नुहोस्, दोस्रो हात लेफ्ट ह्यान्ड पेटमा यसरी लगाउनुहोस् हैन, पेट लगाउनुहोस्, दुईटा औँली यसरी मुखलाई पुरा उल्टी गरेर निकाल्ने। यो हप्तामा एकचोटि गर्नुहोस् हैन, हप्तामा एकचोटि यो प्रक्रिया गर्नुहोस्। पुरा दुईचोटि दुई यसैलाई मतलब एकचोटि पानी पिएर फेरि भमिटिङ गर्नुभयो, अनि दोस्रोचोटि पनि फेरि बसेर यसरी बस्ने अनि पुरा पानी पिउने। पानी पिइसकेपछि अनि जसै उल्टीको फिल हुन्छ उठेर यसो गर्ने, एउटा हातले पेटमा हल्का दबाउने, अर्को यो हात चाहिँ यो हातबाट निकालिदिने पुरा हैन। तो अनि तपाईहरुले गर्ने यो ब्रिदिङ एक्सर्साइज गर्नुहोस्, 100% ठिक हुन्छ। आफ्नो मन मस्तिष्कलाई एकदम तागतवर बनाउने हैन, उच्च मनोबलको साथ दिनहरू बिताउने, टिभी वगेरा न्युज वगेरा नहेर्ने, अपडेट वगेरा केही पनि नहेर्ने, आफ्नोलाई मनपर्ने फिल्म हेर्नुहोस्, भजन सुन्नुहोस् हैन, कथा पढ्नुहोस् हैन, अनि खेल्नुहोस्, बालबच्चा केटाकेटीसँग खेल्नुहोस् अगर साथमा सङ्क्रमित छ भने हैन। मास्क त लगाउनुहुन्छ, सारा चिज एभोइड गर्ने, गुनगुना पानी पिउने, मनतातो पानी पिउने, बेसार अनि अदुवा अनि मरिच, ल्वाङ हैन, यो चिज, तुलसी गुर्जो, यसको काढा बनाएर पिइराख्ने, काढा बनाएर पिइराख्ने। अगर यो गरम तत्त्व छ, गरम तत्त्व शरीरमा गर्मीहट हुन्छ, ज्वरो पनि आएको हुन्छ हैन, त्यो हल्का ध्यान दिनुहोस्। र राति सुत्नुभन्दा पहिले हल्का गुनगुना मनतातो दुधमा गोल्डन कलर बनाएर जस्तै बेसार हालेर दुध पिउनुहोला। पानी ज्यादा से ज्यादा त्यहाँ 2.5-3 लिटर दैनिक पानी पिउने, 2.5-3 लिटरसम्म पानी पिउने। अनि यो अभ्यास, यो योग, यसलाई प्राणायाम भन्छ, यो प्राणायाम गर्नुहोला। मैले सबै कुराहरू बताइदिएको छु, भनिसकेको छु। अनि तपाईहरुले त अरू पनि गरिराख्नु भएको होला हैन। अरू एन्टिबायोटिक लिने, साह्रै चिज डाक्टरसँग सल्लाह लिने र उच्च मनोबलको साथ जीवनयापन गर्ने, मतलब दैनिक यापन गर्ने। अनि अरू एक्सर्साइज म पछाडि अर्को भिडियोमा पठाइदिन्छु हैन। अनि यो चाहिँ बिहान बेलुका गर्ने, गायत्री मन्त्र उच्चारण गर्ने, भजन कीर्तन गाउने हैन, यो चिज गर्नुहोला।